हेटौडाबाट निस्किसक्यो एकछिन रेस्ट गरेर। अब हामी काठमाडौँतिर। चलो, यता पनि घाम निस्किसकेछ। त्यस्तो गर्मी छैन, अलिक चिसो चिसो फिल भइरहेको छ। चेकिङ हो रहा है भाइ, चेकिङ हो रहा है। हजुर दाइ।
कहाँको देख्नु हजुर?
यहाँदेखि काठमाडौँ 100 किलोमिटर जति छ होइन। बाटो धेरै सानो छ यो, त्यही भएर ठुलो ठुलो गाडीहरूलाई क्रस गर्न गाह्रो भइरहेको छ। चलो, देख रहे हो विनोद, नेचर देख रहे हो? नेचर में ये गाड़ी सब कितना पोल्यूशन कर रहा है, देख रहे हो विनोद? उदता म्युजिकल पुल, धाम रुम रुम धाम। तानसेन ब्रिज। यो बिचमा सानो सानो मार्केटहरू छ होइन, सानो सानो घरहरू पनि छ। फ्लावरहरू धेरै लगाउनु भएको छ उहाँहरूले यहाँ घरको अगाडिमा। यो पनि राम्रो लागिरहेको छ यो माथिको। Good enough. कत्रो ठुलो ठुलो ढुङ्गाहरू झरेको छ बाटोमा। औ, ल्यान्डस्लाइडमा पुरै पहाड नै झरेको होला। अनि त्यो पहाडको ठुलो ठुलो ढुङ्गाहरू बाटैमा आइपुगेको छ। गोल्पिङ, this place is called Golping. आधा घन्टा जति रेस्ट गर्यो यहाँ। Now it's time to leave. चलो। भीमफेदी, त्यो तलको ठाउँको नाम हो भीमफेदी। यहाँ माथि आएर एकछिन रेस्ट गरेको। यो एरियामा गाजर धेरै पाउँछ। I don't know. सब पसलमा गाजर थियो, धेरै गाजर थियो। यो बाटो धेरै सानो छ होइन, comparison to Sindhuli BP highway.
तर पनि ठुलो ठुलो गाडीहरू यसमा छिराइदिन्छ। मेन यहाँ गाह्रो हुन्छ यहाँ टर्निङमा होइन, तर के गरोस्, बीपी हाइवे पनि बिग्रिसकेको छ। कुलेखानीको बाटो यो माथि क्यामेरामा हेर्न सक्नुहुन्छ कस्तो हुस्सो लागेको छ। जाम लग गया भाइ, जाम लग गया। बाटो यति सानो छ होइन, एउटा गाडी जानको लागि मात्रै छ, अगाडि एउटा गाडी छ। यो डिप्पलले ओ जाम गरिदियो, जाम गरिदियो डिप्पल। ओ बेबी डिप्पल। त्यहाँतिर साँग्रो बाटो छ, एउटा गाडी मात्रै अटाउने ठाउँ छ, तर के गर्ने, यहाँ हेर्नु कत्रो भिड जाम लागिसक्यो। बहुत गाह्रो छ, बहुत गाह्रो छ यति सानो बाटोमा। मेन स्लोप धेरै छ होइन, त्यही भएर गाडी स्लिप भइदिन्छ। बादल लागिसकेको छ, पानी पर्छ होला, मौसम त्यस्तै त्यस्तै देखिरहेको छ। के अब धेरै गर्मी लागिरहेछ क्या हो यहाँ त, म कस्तो चिसो भइरहेछ क्या यो ठाउँमा। सामान अनलोड भइरहेको छ यो ढुङ्गा। गिरा दो, गिरा दो। जाम हो गया रे बाबा, जाम हो गया। यहाँ दुईटा बाटो छ होइन, यदि हजुरहरू हेटौँडाबाट आइराख्नुपर्छ भने यो अलि सर्टकट बाटो हो र तलबाट गयो भने दक्षिणकालीको बाटो हो। यो माथि ड्याम गयो, ड्याम हुँदै जान्छ। यो तलको बाटोभन्दा अलि 10-15 किलोमिटर सानो बाटो हो। इतना बड़ा बस लिएर पनि आ जाता है भाइ, क्या करेगा। यो बाटो हेर्नु कति सानो छ।
आन्टीहरूको कुरा। यस्तो हाइट छ यो बाटोको, सिधै चिप्लिरहेको छ। तर त्यो बसवाला कसरी गएको होला यो बाटो? मानना परेगा रे भाई, कैसे कैसे लोग रहते हैं। चलो।
यहाँ म अहिले कुलेखानीभन्दा हल्का अगाडि छु। See the baby.
Off roading start हो गया। फेरि हेटौँडाबाट तपाईँहरू यो कुलेखानी भएर आउँदै हुनुहुन्छ भने यो अलि लामो प्याच छ अफ रोडिङको। बाँकी पछाडि त ठिकै थियो। म त दक्षिणकाली होइन, यो त कुलेखानीको बाटो भएर आएको होइन। यहाँ कन्स्ट्रक्सन भइरहेको छ। उई। सो बाटो अलि आधा किलोमिटर जति होला, कति बाटो छ यो। क्या करेगा भाई, ठोकेगा क्या? यता पनि बनाइरहेछ। कितना धुलो है रे भाइ। टोटल मिलाएर 1 किलोमिटर जति त होला यस्तो बिग्रिएको बाटो, तर ठिकै हो, त्यति त हुनै पर्यो, नत्र मजा नै आउँदैन। ओ भाइ, कौन सी नाम है भाइ, ये कुन ठाउँ छ? पुरन्डी, पुरन्डी बजार हो। त हामी आइहाल्यो पुरन्डी बजारमा। ऊ नाइस, क्या मस्त ठाउँ छ, चारटै साइडबाट पहाडले घेरेको, सानो सानो घर, पुरानो जमानाको घरहरू धेरै छ यहाँ होइन। नाइस। इन्द्र सरोवर गाउँपालिका। अगाडि त मस्त बाटो छ होइन, त्यहाँ मात्रै यसलाई एक किलोमिटर जति अलि बिग्रेको छ, नत्र अल is good. यस्तै हो बाटो, अघिदेखि चलाइरहेको छु होइन, बाटो सेम नै हो, त्यस्तो केही बिग्रेको छैन। एक जैसा भ्यू और एक जैसा रास्ता। यो कोही मेरो भिडियो हेरिराख्नु भएको छ भने यताबाट आउन चाहनुहुन्छ, then please come with this way. ड्यामको बाटो लिनु होला, न कि दक्षिणकालीवाला। दक्षिणकालीवाला बाटो अलिक लेन्दी छ होइन, कम्पेरिजन टु this यो वे। त्यो 10-12 किलोमिटर अलि लामो पर्छ हजुरहरूलाई। So take this way. र यो बाटो पनि राम्रो छ, अहिले भर्खरै बनेको छ यतापट्टि होइन।
र मेन कुरा यो बाटोमा धेरै गाडीहरू पनि छैन होइन, मेनली सानो सानो गाडीहरू मात्रै आउँछ, किनभने यो बाटो अलिक सानो छ नि, त्यही भएर। सो त्यस्तो जामहरू पनि हुँदैन। सो नजारा पनि राम्रो छ, भ्यू पनि नाइस, बवाल छ होइन। बाँकी जिसकी जैसे सोच, हजुरहरूलाई जे मनपर्छ, you are welcome. Just म त यताबाट आएको अनि त्यही भएर, because सबको चोइस डिफ्रेन्ट हुन्छ। आ गए हम। यताको मौसम कति क्लियर छ होइन, उता कस्तो धुन्दिलो देखिरहेको छ, क्लाउड लागे जस्तो। अब त्यो क्लाउड हो कि धुलो हो कि पल्युसन हो कि के हो के हो थाहा छैन। ऊ दादा, कितना मजा आ रहा है रे बाबा। ओ फाइनली तौदा पुग्यो। तौदासम्म त बाटो राम्रो छ होइन। And that's साइडमा, राइट साइडमा तौदा लेक हो। चौभारको यो सुक्खा बन्दरगाह। And see कितना गाड़ी है यहाँ पर, भरी भराउ। सिधा गयो भने बल्खु जान्छ होइन, किर्तिपुर भएर, तर हामीलाई जानु छ राइट साइड। यताबाट गयो भने मेडिसिटी निस्किन्छ। मेडिसिटी एकान्त कुना हुँदै हामी निस्किन्छौँ। र यो काठमाडौँको भाइरल फ्लावर। ऊ दादा, अनि this is Chobhar. Janakpur जस्तै गर्मी छ त यहाँ पनि, अलिअलि तल माथि होला तर सेम नै छ, सेम गर्मी छ, सेम। आयो अब जाम फस्ने टाइम। फाइनली काठमाडौँ आइपुग्यौँ। काठमाडौँ आइयो र जाममा फस्यो। चलो। र जामले स्वागत गर्यो काठमाडौँमा। वाह नाइस। के गर्ने, काठमाडौँ यस्तै हो, जाम जाम एन्ड जाम। चलो। मजा आ गया मजा।